योजना कार्यान्वयनका लागि स्रोत साधन व्यवस्थापन गर्छ। स्रोत साधन व्यवस्थापन गर्दछ। जस्तो अहिले हाम्रो नयाँ योजना आउँदैछ, आयो हैन। अब त्यो नयाँ योजना कति वर्षको लागि आयो? 3 वर्षको लागि। 3 वर्षको लागि आउँदाखेरि वर्ष त त्यो 3 छ र 3 वर्षमा के के भनेको हुन्छ? गरिबी मानौ यति घटाउने अरे हैन। गरिबी चाहिँ 5%ले घटाउने अथवा 10%ले घटाउने भयो भने त्यो गरिबी कसरी घटाउने? मतलब काम दिएर, रोजगारी दिएर हैन। रोजगारी दिएर भन्दाखेरि रोजगारी कसरी दिने? मानौ बाख्रा पालन गर्यो अरे, बाख्रा पालन प्रोजेक्ट बनायो। अब बाख्रा पालन प्रोजेक्ट बनाउँदाखेरि पैसा त चाहिन्छ हो, त्यो बाख्रा पालन हरेक वर्ष गरेको हुन्छ। बाख्रा कतिवटा पालन गर्ने यो वर्ष, एउटा सिम्पल इक्जाम्पल लिएको मैले, अथवा रोड बनाउने, त्यो चाहिँ योजनामा त्यो कुरा लेखिएको हुन्छ र त्यो योजनालाई कार्यान्वयन गर्ने तरिका चाहिँ के हो त? बजेट। हरेक वर्षको बजेटबाट मानौ कुनै योजना 5 वर्षको लागि आएको छ भने 5 वर्षको बजेटबाट त्यो योजना कार्यान्वयन भइरहेको हुन्छ है। याद राख्नु होला यो कुरा। बजेट बनाउने प्रमुख आधार के हो त? योजना रहेको हुन्छ। राष्ट्रिय योजना आयोगले नै के गर्छ त? बजेटको सिलिङ तयार गर्छ है। बजेटको सिलिङ तयार गर्छ केमा? बजेटको सिलिङ तयार गर्छ र बजेट तर्जुमा एकदम अहम रोल हुन्छ कसको त? राष्ट्रिय योजना आयोगको। किन त? योजना कार्यान्वयनको लागि बजेट के हो त? तरिका हो। यसले योजना कार्यान्वयन बजेटको स्रोत तथा साधनको के गर्छ? व्यवस्थापन गर्छ। एक दुईजनाको मैले कमेन्ट लिएँ।
त्यसमा भन्यो भने त
समग्र आर्थिक सामाजिक विकासको लागि अनावश्यक खर्चको नियन्त्रण तथा आर्थिक समानता कायम गर्न, भौतिक पूर्वाधारको विकास गर्न, देशको शोधन साथको परिचालन हो, यो पनि ठिक छ है, ठिक छ, तर आफ्नो तरिकाले लेख्नु होला। तर यो चाहिँ मलाई लाग्छ यो राम्रो छ। यो अर्कोमा जाउँ।
त्यो म्यासेज आज पैसा
एउटा छ हामीसँग समष्टिगत आर्थिक स्थायित्व कायम गरी विकास र समृद्धिको लागि है, विकास र समृद्धिको लागि। ल, समग्र म्याक्रो इकोनोमिक स्टेबिलिटीको कुरा छ है। यो एकदम इम्पोर्टेन्ट लाइन हो। बजेटको यो एकदमै ठुलो रोल हुन्छ अर्थशास्त्र पढ्दाखेरि। अब यही अर्थशास्त्रको कुराहरू यहाँ आउँदाखेरि हामीलाई त्यो के अरे अलिकता अनौठो लाग्न सक्छ, तर यो एकदमै इम्पोर्टेन्ट लाइन हो यो समष्टिगत आर्थिक स्थायित्व भन्ने लाइन। समष्टिगत आर्थिक स्थायित्व बहुत इम्पोर्टेन्ट कुरा हुन्छ। हेर्नुहोस् किन हुन्छ भनेर हेर्नुहोस्। अहिले तपाईँले 1930को दशकमा तपाईँले सुन्नुभएको होला, जब मन्दी आएको थियो हिटलर भएर जर्मनीमा, त्यतिखेर चिया पिउँदा पिउँदै चियाको प्राइस बढ्थ्यो हैन। त्यतिखेर जब तपाईँको स्यालेरी दिने गरिन्थ्यो, केमा दिइन्थ्यो? तपाईँको स्यालेरी दिँदाखेरि केमा दिइन्थ्यो त? सामानमा, किनभने पैसाको भ्यालु निकै घटेर इन्फ्लेसन भएको थियो। भर्खर कुरा हो 2010मा तपाईँलाई थाहा छ जिम्बाब्वेले 10 लाख डलरको नोट निकालेको थियो। यो 10 लाख डलरको नोट निकाल्दा पनि एक कप चिया चाहिँ आउँदैन थियो त 10 लाख डलर। तपाईँको रत्नपार्क र के अरे बानेश्वर बिचको जति डिस्टेन्स छ त्यति पार गर्नलाई 10 लाख डलर तिर्थ्यो त्यहाँ जिम्बाब्वेमा। तपाईँ कहिले रिसर्च के अरे गुगल सर्च गरेर हेर्नु होला जिम्बाब्वेको अवस्था, मतलब त्यहाँ अस्तव्यस्त थियो, आर्थिक स्थायित्व थिएन। अब आर्थिक स्थायित्व जहाँ छैन त्यहाँ विकास र समृद्धि त हुँदैन। त्यसो भए आर्थिक स्थायित्व ल्याउने काम गर्छ बजेटले। कसरी ल्याउँछ ल विचार गर्नु, दुईटा तरिका। आर्थिक स्थायित्व दुई तरिकाले आउँछ अरे। दुई तरिकाले कसरी आउने भयो त्यसो भए? आर्थिक स्थायित्व आउने दुईटा तरिका के रहेछ? एउटा ट्याक्स, अर्को एक्सपेन्डिचर हैन। ट्याक्स, एक्सपेन्डिचर र अर्को पनि छ तपाईँको डेप्ट। यो तिनटै काम कहाँ हुन्छ? पब्लिक डेप्ट। तिनटै काम कहाँ हुन्छ? बजेटमा। जस्तो मानौ हामीलाई के अरे हाम्रो देशमा इकोनोमिक एक्टिभिटिज बढेन अरे, मतलब किन बढेन? कारण सिम्पल हुन्छ। कारण के हुन्छ? डिमान्ड छैन। डिमान्ड किन छैन? मान्छेले इन्भेस्ट गरेको छैन, मान्छेसँग रोजगारी छैन, इन्कम छैन। किन इन्भेस्ट गर्दैन? ब्याङ्कको ब्याज दर धेरै छ। अब ब्याज दर घटाउने अरे, ब्याज दर घटाउनलाई के गर्नु पर्यो? कमर्सियल ब्याङ्कमा थुप्रै पैसा हुनु पर्यो। पैसा धेरै भएन उसले ब्याज घटाउँछ, सस्तो ब्याज दरमा ऋण दिन्छ हो। अब सस्तो ब्याज दरमा ऋण दिनलाई पनि के गर्नु पर्यो? सरकारले कम पब्लिक डेप्ट गर्नु पर्यो, उसले पैसा कम उठाउनु पर्यो। कम उठाउने बित्तिकै पैसा कहाँ फ्लो कहाँ बढ्छ? कमर्सियल ब्याङ्कमा। कमर्सियल ब्याङ्कमा पैसाको फ्लो बढ्यो भने के हुन्छ? इन्ट्रेस्ट रेट घटेर जान्छ, इकोनोमिक एक्टिभिटिज बढेर जान्छ। अर्को पनि इन्फ्लेसन किन हुन्छ? किन जिम्बाब्वे त्यस्तो भयो? किन चिया पाउन नै गाह्रो भयो त्यहाँ? किन भन्दाखेरि मान्छेको हातमा धेरै पैसा छ, सामान चाहिँ कम प्रोडक्सन छ, अनि इन्फ्लेसन हुँदो रहेछ। अब के गर्नु पर्यो? मान्छेको हातमा भएको धेरै पैसा कटौती गर्नु पर्यो। कटौती गर्नाले के गर्नु पर्यो? ट्याक्स रेट बढाइदिनुहोस्। ट्याक्स रेट कहाँ बढाइन्छ? बजेटबाट। त्यही भएर आर्थिक स्थायित्व कायम गरी विकास र समृद्धिको बाटो कोर्ने औजार चाहिँ के रहेछ त? बजेट रहेछ। त्यही भएर पहिलो समष्टिगत आर्थिक स्थायित्व, म्याक्रो इकोनोमिक स्टेबिलिटी भन्छौँ हामी अङ्ग्रेजीमा। म्याक्रो इकोनोमिक स्टेबिलिटी ल्याएर मात्र विकास र समृद्धिको सपना कोर्न सकिन्छ। र यो गर्ने तरिका चाहिँ कहाँ रहेछ त? यसमा रहेछ, बजेटमा। यो अर्को महत्व। मैले अर्को पनि गरेँ तपाईँलाई के अरे त मैले यो संविधानमा तपाईँले हेर्नुभयो होला, संविधानमा राज्यका निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त र नीतिहरू हैन। अब समानता कायम गर्ने अरे, सबैजनालाई सम्मान बनाउने, सबैलाई समान के अरे गर्ने, कसैलाई सबैलाई बेसिक फेसिलिटिजहरू उपलब्ध गराउने, कोही पनि के अरे औषधि नपाएर मर्नु नपरोस् अवस्था, निःशुल्क उपचारको व्यवस्था गर्ने गरिबहरूलाई, यो सबै व्यवस्था जुन नीतिगत व्यवस्थाहरू गरेको छ संविधानले, हाम्रो मौलिक अधिकारहरू जुन व्यवस्था गरेको छ, राज्यका निर्देशक सिद्धान्तहरू जुन छन्, आर्थिक सामाजिक उद्देश्यहरू जुन छन्, अरू नीतिहरू जस्तो आर्थिक सामाजिक नीति सम्बन्धित नीतिहरू, उद्योग वाणिज्य सम्बन्धित नीतिहरू कार्यान्वयन गर्ने तरिका चाहिँ के रहेछ, त्यो जति पनि लेखिएका छन् त्यो सबैलाई कार्यान्वयन गर्ने तरिका के रहेछ त? बजेट रहेछ। यो बजेटको महत्त्व है। बजेटको महत्त्वमा के रह्यो? यस्तो, ठिक छ। ल थोरै अगाडि जाउँ। बजेटको महत्त्व सकेपछि बजेटको महत्त्वपछि हाम्रो बजेटको तरिका अथवा किसिम छ हाम्रो अर्को टपिक, बजेटको किसिम। बजेटको किसिममा हाम्रो यो अलिकता यसमा ब्रिफमा छ कुराहरू, अरू पनि टाइप्सहरू छ। बजेटको किसिममा जान्छौँ हामी। मैले सजिलो कुराहरू थोरै भने, गाह्रो कुराहरू जुन यसमा पोर्सनहरूमा अलिकता गाह्रो पनि छ, टपिकहरू अलिक फरक पनि हुन्छ। प्लस टू मात्रै गरेका जुन हाम्रो साथी भाइ बहिनीहरू हुनुहुन्छ होला, प्लस टू मात्रै गरेकाहरूलाई अलिकता गाह्रो हुनसक्छ। तर बजेट सम्बन्धी सामान्य जानकारीमा अब क्वेसन चाहिँ जे पनि सोध्न पाउँछ उनीहरूले, होइन? त्यही भएर बजेटको किसिममा मैले जति पनि हुन्छन् अथवा जति पनि पढ्नुपर्ने कुराहरू छ मैले सबै ल्याएको छु। मैले आफ्नो बेस्ट तरिकाले तपाईँलाई सम्झाउने प्रयत्न गरौँला, तर कति कुराहरू कस्ता हुन्छन् भन्दाखेरि अलिकता लेभल नपुगेर पनि हामीले बुझिरहेको हुँदैनौँ। त्यही भएर मेरो मान्नु होला यो समस्याबाट समाधान गर्नलाई एकमात्र तरिका छ, तपाईँले सबभन्दा सजिलो तरिका, तपाईँले अहिले आज जुन भिडियो हेर्नुहुन्छ तपाईँ अहिले कमेन्ट गर्नुहोला कुन चाहिँ पोर्सन बुझ्नु भएन र त्यो नबुझेको पोर्सन म फेरि रिपिट गरिदिउँला र त्यसपछि यो भिडियोलाई पटक पटक तपाईँले हेर्नुभयो र अन्तबाट पनि तपाईँले किताबबाट फेरि रिफरेन्स लिएर हेर्नुभयो भने र भिडियो अरू भिडियोहरू पनि होला युट्युबमा, त्यहाँबाट हेर्नुभयो भने तपाईँले सक्नुहुन्छ। तर बजेटमा कति कुरा सजिला पनि छन्। पहिला सजिलोबाट गएँ म, तपाईँको सन्तुलनको आधारमा, जब सबैलाई सजिलो हुन्छ यो सन्तुलनको आधारमा बजेटको किसिम अरे, सन्तुलनको आधारमा बजेटको किसिम। सन्तुलनको आधारमा दुई किसिमको, एउटा सन्तुलित बजेट, मैले यसमा धेरै भनिनँ तपाईँलाई, सजिलो भने। सन्तुलित बजेट कस्तो, जहाँ के हुन्छ राजस्व र खर्च बराबर हुन्छ, जति आम्दानी गर्यो सरकारले त्यति नै खर्च गर्छ, यो चाहिँ के रहेछ सन्तुलित बजेट है। सन्तुलित बजेटको अवधारणा, जति आम्दानी त्यति खर्च, त्यो चाहिँ रहेछ सन्तुलित बजेट। दोस्रो जाउँ असन्तुलित बजेट, खमा असन्तुलित बजेट, असन्तुलित बजेटमा जाउँ। असन्तुलित बजेट कस्तो? कविता चौधरीले मभन्दा फटाफट लेख्नु भयो त, ठिक छ। यो सँगै त्यो सँगै मैले असन्तुलित बजेट अन्तर्गत गएँ। मैले एउटा चाहिँ घाटा बजेट छ हामीसँग, घाटा बजेट। घाटा बजेटको अवस्था कस्तो हुन्छ? राजस्व कम हुन्छ, खर्च बढी हुन्छ, हो। इन्कम कम गरेको हुन्छ, खर्च चाहिँ बढी गरेको हुन्छ, त्यो भनेको घाटा बजेट हो। ल मसँग क्वेसन छ, जीके क्वेसन, यो चाहिँ सोधेको पनि होला र तपाईँको जीके बुकहरू पनि भइरहेको हुन्छ। म त्योभन्दा अगाडि पहिला म भन्दै गर्छु, तपाईँ चाहिँ कमेन्ट गरेर भन्नुहोस्। यसमा अलिकति टाइम 2-4 सेकेन्डको ग्याप हुन्छ, तपाईँ चाहिँ कमेन्ट गर्नु होला है। मैले फेरि पनि भने यो सायद यो केही यो सन्तुलित बजेट राजस्व र खर्च बराबर छ, घाटा बजेट भनेको राजस्व कम छ खर्च बढी छ है। यो घाटा बजेट सम्बन्धी यो घाटा बजेटको अवधारणा कुन चाहिँ अर्थशास्त्रीले ल्याएको छ? घाटा बजेटको अवधारणा, मेरो क्वेसन यो छ, यो सोधेको क्वेसन हो है। घाटा बजेटको अवधारणा कुन चाहिँ अर्थशास्त्रीले ल्याएको छ? फेमस नाम हो हैन, त्यो जतिको फेमस सायद इकोनोमिक्समा को सेक्टरमा अरू छैन होला। तपाईँहरूलाई कतिको आउँछ भन्नु होला है, नाम भन्दै गर्नु होला। त्योभन्दा अगाडि म घाटा बजेटको बारेमा भनिहालेँ। 1900 म भन्दै गर्छु, तपाईँ आउनु लेख्नु होला, जब तपाईँ कमेन्ट आउँछ मैले त्यो भन्ने कुरा बन्द गरिहाल्छु। सन् 1930 मा मन्दी भएको थियो, तपाईँलाई थाहा छ, तपाईँले पढ्नुभएको थियो के अरे, सरी मुभी हेर्नुभएको छ टाइटेनिक। टाइटेनिकको अन्तिम तपाईँलाई थाहा छ जुन चाहिँ भिलेन हुन्छ नि, त्यसको बारेमा त्यो बुढीले जो चाहिँ जवान हुन्छ त्यतिखेर पछि बुढी भएको हुन्छ, त्यो मान्छेले भनेको हुन्छ थाहा छ तपाईँलाई कि त्यो जुन इन्डस्ट्रियल जो भिलेन छ त्यो मान्छेले सुसाइड गर्यो अरे। कहिले? 1929 को मन्दीमा अरे। 1929 भन्दा अगाडि यो बजेट चल्थ्यो, सन्तुलित बजेट। 1930 पछि के भयो त? एकदमै सामानहरू धेरै थुप्रिए, व्यापार भएन, रोजगारी एकदमै घटेको थियो र विश्वव्यापी रूपमा हैन युरोप र अमेरिकामा रोजगारी दर सबैभन्दा कम थियो, मान्छे के अरे खान नपाएर बिजोग अवस्था थियो। त्यस्तो अवस्था सिर्जना भएको थियो 1930 मा। र त्यो समाधान गर्ने तरिका एउटा मान्छेले ल्यायो जसको नाम चाहिँ के रहेछ, अब यो म्यान अप भन्ने चाहिँ राम्रो हुनुहुन्छ है, नाम चाहिँ उहाँको छैन तर म्यान अप माथि जाने, मान्छे माथि जाने भन्ने कुरा त होला होइन, नेपाली रूपान्तरण। उहाँले चाहिँ छिटो लेख्नुभयो, जन मेनार्ड किन्स नै हो है। उसले घाटा बजेटको कन्सेप्ट ल्याएको हो र उनको कन्ट्रिब्युसन यो घाटा बजेटमा असन्तुलित बजेट यसले चाहिँ ग्रोथलाई प्रमोट गरेको थियो त्यतिखेर र यो एकदमै सक्सेसफुल भएको थियो। त्यही भएर जन मेनार्ड किन्स भनेको त्यत्रो ठुलो मान्छे भएको हो अथवा फेमस भएको हो। ल थोरै अगाडि जाउँ। घाटा बजेट भएपछि बचत बजेट। अब घाटा बजेट भनेपछि अर्को पोर्सन भनेको बचत बजेट रहेछ। यसको सिम्पल होला, जस्ट अपोजिट कन्डिसन के होला? राजस्व बढी हुनु पर्यो खर्च भन्दा हैन, राजस्व बढी खर्च भन्दा हैन, खर्च कम हुनु पर्यो राजस्वको दाँजोमा हैन, इन्कम धेरै गर्नु पर्यो र त्यो मध्ये थोरै मात्र खर्च गर्नु पर्यो। यो भनेको कस्तो रहेछ? बजेटको किसिम के अन्तर्गत? सन्तुलित सन्तुलनको आधारमा। बजेटको क्रम अर्कोमा जाउँ, बजेटको क्रमसँगै छु म। सन्तुलित बजेट, सन्तुलित बजेटमा यो हाम्रो सन्तुलित बजेटमा सन्तुलनको आधारमा थियो। नम्बर 2 मा गएँ म, के को आधारमा त? बजेट तर्जुमा अथवा खर्चको व्यवस्थापनको आधारमा। बजेटको खर्च 2 नम्बरमा छ मेरो आधार। बजेटको किसिममा थियो हामी खर्च व्यवस्थापन, खर्च व्यवस्थापन वा बजेट तर्जुमाको आधारमा, बजेट तर्जुमाको आधारमा, बजेट तर्जुमाको आधारमा। पहिलो नम्बर छ मसँग, मैले यसमा एक्सप्लेन गर्दाखेरि शीर्षकगत अथवा लाइन आइटम बजेट। यो तर्जुमा कसरी गरिएको छ त, बजेट कसरी बनाइएको छ सोको आधारमा लाइन आइटम बजेटको रूपमा। यो लाइन आइटम बजेट भनेको 19औं 20औं शताब्दीको मध्यतिर हैन, यो बजेट निकै पपुलर बजेट थियो र त्यतिखेर यसको के अरे सुरुवात भएको हो। तपाईँलाई थाहा छ, जतिखेर हामी भन्छौँ तपाईँले याद गर्नुभयो होला, यो जिकेहरू यसै पढेको होइन, इम्पोर्टेन्ट कुरा हुन्छ, त्यही भएर पढिएको हो। जिकेमा तपाईँले अघि हामी भर्खर पढ्यौँ, हुन्छ मैले ट्राई गरेँ है। लाइन आइटम बजेट, शिखाजी तपाईँको कमेन्ट हेरेँ मैले। लाइन आइटम बजेट, शीर्षकगत बजेट, यो खर्च व्यवस्थापन बजेट तर्जुमाको आधारमा बजेटलाई कसरी के अरे क्लासिफाई गरिएको छ भनेर हेरौँ। यो लाइन आइटम बजेट भनेको 1920औं शताब्दीतिर एउटा ठुलो समस्या थियो, राज्यको उपस्थिति निकै कमजोर रहने गर्थ्यो र राज्यको उपस्थिति सबल बनाउने प्रयोजनको लागि यो लाइन आइटम बजेट आएको हो। हामीले अघि भर्खर पढ्यौँ, प्रोग्राम बजेट नेपालमा कहिले आयो? 2026-27 देखि आएको हो हैन, कार्यक्रमको आधारमा बजेट छुट्याउन थालेको। त्योभन्दा अगाडि त लाइन आइटम बजेट रहेछ। त्यसो भए लाइन आइटम बजेट कस्तो? बडो सिम्पल छ। यसको धारणा के छ? रेगुलेसन धारणा हो, नियन्त्रणमुखी बजेट प्रणाली। जस्तो खर्च गर्दाखेरि त्यही शीर्षकमा गर्नु पर्यो, रकमान्तर गर्न पाइएन त्यही शीर्षक अन्तर्गत। जस्तो सिम्पल छ यो बजेटमा, जस्तो मानौ यो रोडको लागि यति रकम छुट्याइयो भने सक्यो, रोडमा कुन पोर्सनमा त? तलब भत्तामा हो कि, के अरे डोजर किन्नलाई हो कि, कर्मचारीको तलबको लागि हो कि, हो यस्तो तलब खर्च यसरी बजेट बनाइन्छ। तलब खर्च रु 5 अर्ब हो यसरी एवं रीतिले है, तलब खर्च रु 5 अर्ब, यसरी लाइन आइटम अनुसार पहिला लाइन त्यसमा आइटम तपाईँको के अरे तलब खर्च र कति रुपियाँ हो। यसरी जुन बाँडिन्छ बजेट बनाइन्छ त्यसलाई भन्दो रहेछ लाइन आइटम। नामै छ लाइन आइटम बजेट, शीर्षकगत बजेट। यसरी तलब खर्च यति, तलब भत्तामा यति रुपियाँ चाहिन्छ, तपाईँको के अरे सामानहरू खरिद गर्दाखेरि यति यति रुपियाँ चाहिन्छ, टेबल खरिद गर्दा यति, रोड बनाउँदाखेरि के केमा खर्च लाग्ने, त्यो शीर्षकहरू उल्लेख गरेर जुन बजेट बनाइन्छ त्यसलाई भनिन्छ शीर्षकगत बजेट। यो पुरानो के अरे परम्परागत बजेट प्रणाली हो। यसमा के रहेछ, नियन्त्रण गर्नको लागि हैन, राज्यका खर्चहरूमा नियन्त्रण कायम गर्ने तरिकामा चाहिँ के रहेछ, शीर्षकगत। जस्तो अब राज्यको पहिला चाहिँ उपस्थिति कमजोर भएले यो तरिका अपनाइएको थियो। जस्तो मानौ अब काठमाडौँमा बसेर बजेट बनाइन्थ्यो र उहाँ मानौ डोल्पामा खर्च गरिन्थ्यो। अब डोल्पामा खर्च गर्दाखेरि के गर्ने भयो, शीर्षकगतमा त तलबमा यति खर्च हुन्छ, तपाईँको यो रोड बनाउँदाखेरि रोड बनाउने क्रममा यति रुपियाँ खर्च हुन्छ, यो एकदमै फिक्स गरिदियो भने के हुने भयो, यसरी फिक्स गरिदियो भने बजेट अन्त छरिन पाएन। त्यही भएर नियन्त्रणमुखी बजेट प्रणालीको रूपमा यसलाई लिइन्छ। यो पहिलो एउटा इक्जाम्पल भयो खर्च व्यवस्थापन वा बजेट तर्जुमाको आधारमा। पहिलो नम्बरमा हामीले डिस्कसन गऱ्यौँ लाइन आइटम बजेटको रूपमा। यो सँगै क्रमिक रूपमा लाइन आइटम बजेटपछि यो लाइन आइटम बजेटका जुन अप्ठ्याराहरू थिए र यसले विकासभन्दा पनि नियन्त्रणमुखी जुन प्रणाली थिए त्यसलाई विकासमा रूपान्तरण गर्ने प्रयोजनको लागि सन् 1949मा अमेरिकामा हुबर कमिसनको सिफारिसबाट एउटा नयाँ बजेट प्रणालीको विकास भयो। त्यो बजेट प्रणालीलाई जसलाई हामी भन्छौँ नम्बर।